Hello guys, welcome back to my new vlog, new day, new डेमा सुरुवात छ र आज आइतबार दिन। र आजको कन्टेन्ट के छ भन्दाखेरि एउटा हामीले तपाईँहरूको बारेमा चाहिँ आज तपाईँहरूलाई के देखाउन चाहन्छौँ भन्दा इतिहासको बारेमा एउटा इतिहास जसले रच्नु भएको छ, जुन यो इन्डियन एम्बेसीमा रहेको एउटा स्याम मानेकशको जुन एउटा मूर्ति रहेको छ, फिल्ड मार्शल स्याम मानेकश भन्छ र त्यसलाई फिल्ड मार्शल स्याम मानेकश नभएर नि त्यसलाई श्यामबहादुर भन्छ उहाँलाई चाहिँ। सो त्यो मूर्ति चाहिँ यो इन्डियन एम्बेसीमा किन र त्यसको बारेमा केही हामी हल्का जानकारी लिनेछौँ र तपाईँलाई हल्का देखाउने नै छौँ। स्याम मानेकश भारतको पहिलो फिल्ड मार्शल हुन्। उनी एकजना बहादुर सैनिक थिए जसले 1971को भारत पाकिस्तान युद्धमा भारतलाई विजय गराए। यो युद्धकै कारण बङ्गलादेश नामको नयाँ देश बनेको थियो। यो शालिगको भारत र नेपालको बलियो सम्बन्धको प्रतीक हो, विशेष गरी सैनिक क्षेत्रको। भारतको सेनामा हजारौं नेपाली गोर्खा सैनिक छन् जसले आफ्नो वीरताको कारण विश्वभर नाम कमाएका छन्। यो शालिग यहाँ हुन्छ। ठिक छ, यो शालिग यहाँ हुनुको कारण चाहिँ, श्यामबहादुरको शालिग यहाँ हुनुको कारण चाहिँ के हो भन्दाखेरि, जुन यो हाम्रो फिल्ड मार्शल हुनुहुन्थ्यो उहाँहरू चाहिँ एउटा नेपालीप्रति चाहिँ एकदम गहिरो मित्रता थियो अरे। अनि उहाँले एकचोटि के भन्नुभएको थियो अरे, त्यो शब्द चाहिँ एकदम भाइरल भएको छ। सो यहाँ तपाईँहरूलाई म देखाउने छु। यहाँ भनेको छ, "If a man say he is not afraid of dying, if a man say he is not afraid of dying, either he is lying, either or he is a Gorkha." यदि कुनै पनि मान्छेले म मर्नदेखि डराउँदिनँ भनेपछि यदि त्यो मान्छे झुट बोलिरहेछ अथवा त्यो गोर्खा भनेर चाहिँ यहाँ साफ साफ लेखिएको छ। सो एकदम राम्रो छ, देख्न सक्नुहुन्छ श्यामबहादुरको मूर्ति। अलि नजिक आउनुहोस् बुढा, देखाइदिनुहोस् प्लिज हल्का। सो तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो शालिग चाहिँ यति इस्टाब्लिस चाहिँ 1914मा हाम्रो यो भइसकेको थियो। श्यामबहादुरको 1914मा इस्टाब्लिस, 2008सम्म। If a man चाहिँ यो देख्नु भएको छ। सो अनि यो हामीले यो मूर्ति बनाइदिएको चाहिँ हाम्रो presented by, this is this inaugurated by Colonel Manraj Singh Mann, Defence Attaché, जो यहाँको चाहिँ पहिला एमएडब्ल्यू वेलफेयर साहब हुनुहुन्थ्यो। सो त्यति बेला चाहिँ 1914 2008सम्म चाहिँ उहाँले 3 वर्ष जति गर्नुभयो होइन, 3 वर्ष जति गरेर चाहिँ उहाँले चाहिँ के बनाइदिनु भनेर एउटा स्याम मानेकशको बारेमा चाहिँ एउटा मूर्ति एउटा बनाइदिनु भयो क्या। र एउटा यो स्ट्याचु यहाँ श्यामबहादुरको स्ट्याचु यो एउटा इन्डियन एम्बेसीभित्र नरहेर पनि जस एउटा यो सम्मान पनि भयो र एउटा नेपाल भारत बिचलाई सैनिकहरूलाई चाहिँ एउटा कनेक्सन, बिचमा कनेक्सन हुन्छ नि जुन, त्यो कनेक्सनहरू चाहिँ एकदम गाढा र एकदम स्नेह गराउने चाहिँ उहाँले दिलाउनु भएको छ श्यामबहादुरले र यो इन्डियन एम्बेसीले। जे होस्, श्यामबहादुरको को हुनुहुन्थ्यो, के थियो पहिलाको इतिहास तपाईँले मैले अघि भर्खर भनिसकेँ। र स्याम मानेकशको यहाँ मूर्ति हुँदाखेरि चाहिँ एकदम गर्व छ र त्यही हो। र अब चाहिँ कसरी हुन्छ नेपाल भारतले एकदम जोडाउने भन्ने चाहिँ हाम्रो एउटा धारणा छ। सो त्यही हो यसको स्टोरी, धेरै लामो त छैन भिडियो। सो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भ्लगमा छिट्टै भेट्नेछौँ हामी है त गाइस। ल thank you बुढा क्यामेराम्यान। ल सक्यो, प्याकअप। मैती दाइले एकदम सपोर्ट गर्नुभयो आज चाहिँ, हल्का खिचिदिनु भयो। सो एकदम खुसी लाग्यो। कस्तो लाग्यो क्यामेराम्यान, हाम्रो मैती दाइको क्यामेराम्यान एङ्गल नि कस्तो लाग्यो? सो तल लिङ्क तल कमेन्ट गरिदिनु होला है त। ओके, बाई बाई, अर्को भ्लगमा भेट्नेछौँ। ल बाई गरिदिनु दाइ। Bye bye. Okay.